त्यहाँ कुकुरले लहटेर हेर्नु त। यहाँ एउटा घटना अस्ति के दिवताहरूको त्यो किस्किने देखियो भन्ने कि आउँदाखेरि त पारिपट्टि त दुईवटा केटी देखेर होइन, त्यही फोटो भिडियो खिचे जस्तो देखिन्थ्यो अरे हेर्नुहोस्।
ओके गाइस, आज चाहिँ हामी प्युठानतिर चाहिँ जाँदैछौँ साथीहरू। अनि आज प्युठानतिर गएर चाहिँ हामी बागदुलातिर गएर चाहिँ साको सम्पूर्ण भ्यूहरू चाहिँ मैले देखाउँछु साथीहरू। स्टे ट्युन, च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। अब चाहिँ म चाहिँ यहाँ हिँड्न थालेँ साथीहरू, मेरो यो घर ठाडुङ्गाबाट चाहिँ म हिँड्न थालेँ साथीहरू। लगभग अब 1.5 घन्टामा चाहिँ हामी बागदुला पुगिन्छ होला। Let's meet at the road है।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट सर र बागदुलातिर चाहिँ हामी जाँदैछौँ। अब हामीले यहाँ रामारे मन्दिरको थोरै दर्शन गरेर सर र हामी चाहिँ गोखुङ्गा हुँदै सोलाल्ना हुँदै चाहिँ हामी अब बागदुलातिर चाहिँ हामी जानको लागि हामी हिँडिसकेका छौँ साथीहरू। ल हाम्रो मन्दिर पनि आइसक्यो साथीहरू है। ल रक्षा गरे भगवान्ले। यो नि हाम्रो बाटो त धेरै राम्रो हो फुवाजु, यहाँको बाटो धेरै राम्रो हो कि त। उतातिरको बाटो हेर्नु, पिरानतिरको बाटो कस्तो छ हेर्नु त, पुरै ढुङ्गै ढुङ्गा। हाम्रो बाटो त त्यसको लागि त हाम्रो बाटो त घिउ हो यो त हेर्नुहोस्। तेल अहिले छ, उतै गएर हालौँला है, उतै गएर पम्पमा हालौँला। किन त यहाँको तेल अलिकति मैले धेरै सिधै यहाँको तेल हाल्दिनँ कि, सधैँ गयो भने एकैचोटि फुल गरेर आउँछु। फुल गरेपछि मलाई अब कहिले धेरै कहिले कसो मात्रै हो गरेर हामी यस्तो हिँड्ने, लगभग मलाई 1 महिना 25 दिनलाई पुग्छ कि, त्यही भएर उतै गएर हालौँला। अहिले आत्तिनु परेन छ केही पनि थिएन। ल फाइनली हामी चाहिँ गोखुङ्गा बजार है साथीहरू, यो चाहिँ गोखुङ्गा बजार हो। हाम्रो यो गोखुङ्गा वार्ड नम्बर 8 को सबैभन्दा एकदमै रमणीय ठाउँ, जुन चाहिँ यहाँ अब रमाइलो छ। यता चाहिँ तलपट्टि चाहिँ स्कुल छ यहाँ उच्च मावि, माथिपट्टि चाहिँ टावरहरू छ है। अनि यहाँ चाहिँ दसैँको बेला अनि तिहारको बेला चाहिँ यहाँ एकदमै ठुलो रामहरू पनि लाग्छ। अघि लागिसक्यौँ। अब हामी ट्याक्क थुलचर हुँदै सोलाना हुँदै हामी चाहिँ लेकसलरी हुँदै चाहिँ हामी सर लाएर मर्कामाङ हुँदै हामी झर्नेछौँ बागदुलातिर साथीहरू। सो स्टे ट्युन है, यो चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। अब यस्तै खालका मोटो ब्लगिङ भिडियोहरू तपाईँहरूले चाहिँ मेरो च्यानलमा पाउनुहुन्छ साथीहरू। सो तपाईँलाई चाहिँ यो भिडियो चाहिँ राम्रो लागेको छ भने चाहिँ तपाईँले चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु साथीहरू। ल बाटो चाहिँ एकदमै अब के भन्ने, अब शीत परिरहेको छ, अब बाटो चिप्लो पनि चिप्लो छ साथीहरू। अनि हाम्रो गाउँहरूको बाटो तपाईँलाई थाहै छ होइन, उकालोमा ठाडै उकालो, ओह्रालोमा ठाडै ओह्रालो। सो अब जे भए पनि हामीलाई चाहिँ यो बाटोमा चाहिँ हिँड्ने बानी परेको छ साथीहरू। हेर्नुहोस्, अस्ति नै मैले त्यहाँ कुकुरले लहटेर हेर्नु त, यहाँ एउटा कुकुर छ कि त अहिले छैन चाहिँ के हो, माथिबाट लहटेर मलाई यहाँ तलसम्म लगेको के यसले, खाल्टा खुल्टी नभइकन हाल्ने बाइक पनि यार, यत्रो खुट्टामा झुन्डिनु आउँथ्यो के कुकुरहरूको। ल हामी चाहिँ सिमाना, यहीँ त हो सिमाना होइन हाम्रो, यहाँबाट सिमाना हाम्रो अर्घाखाँची क्रस भएर चाहिँ हामी चाहिँ अगाडि प्युठानतिर चाहिँ लागिसकेको अवस्था साथीहरू। अब थुलचोर आउँछ, थोरै समयमा त थुलचोर आइन्छ साथीहरू। यहाँ एउटा इन्सिडेन्ट छ के, एउटा घटना अस्ति के दिवताहरूको त्यो किस्किने देखियो भन्ने के, यिनीहरू बाटो बिर्सेछन् र खास आउनुपर्ने यो बाटो हो, यिनीहरू कताबाट बाटो बिर्सेछन् र उल्टो बाटो निक्लेछ क्या हेर्नुहोस्। राति जस्तै बागदुलाबाट उक्लो लागेछन्, टाढा कुन चाहिँ बाटो चाहिँ उनले चाहिँ अब यो आउने बाटो नआएर अर्कै बाटो लागेछन् हेर्नुहोस्। त्यसपछि त्यो पनि बाटो त बाटो छ अरे, तर त्यो सुनसान जङ्गलको बाटो छ अरे त्यो। आउँदाखेरि बाटोमा अब के भन्ने, अब उकालोमा बुद्धि पनि थियो अरे क्या, बुद्धि मास्टर, बुद्धि र तिन दुइटा हिँड्ने थियो अरे। त्यसपछि यो उकालो भयो, बुद्धि ओर्ल्यो यहाँ, अब बाइकले तान्दिनँ म एक्लै तनाउँछु यसलाई, तिमी हिँडेर हिँड माछामा उकालो भनेछन् दिवो दाइले। त्यसपछि हुन्छ भनेर बुद्धि हिँड्दै आएछ, तिनले उकालोमा यस्तो उकालो थियो अरे, उकालोमा सक्क बाइक लडेर गएछ नि माथि एक हेरमा घुवा पार्दै होइन, झ्याम्म त जब अलि उकालो सकेर ठ्याक्क सम्म आउँछ नि, आउँदाखेरि त पारिपट्टि त दुईवटा केटी देखेर होइन, दुईवटा केटी देखिँदाखेरि उनीहरूले चाहिँ लगभग के भनौँ अब यता ढाड त्यो देखिन्थ्यो अरे, अनुहार देखिन ढाड देखिन्थ्यो अरे। त्यसपछि त्यही हेर्दाखेरि त्यही फोटो भिडियो खिचे जस्तो देखिन्थ्यो अरे हेर्नुहोस्। त्यसपछि झ्याप्प लाइटले बाइकले लाइटले पारी हान्दैछ हेर्नुहोस्, टाढा पनि अब नजिक भने त्यस्तो नजिक पनि यहाँबाट त्यही पारी जस्तो कि त्यस्तोमा हान्दैछ। अब बाइकको लाइट टाढै हुन्छ रातिमा हेर्नुहोस्, झ्याप्प हान्दा त्यही देखेछ अरे। त्यसपछि दाइले अनि के हो यार यतिखेर यार यो 8 7 7 7:30 8 बजीतिर होला झमक्क भएको थियो अरे कि।
कहाँबाट यस्तो केटी देखिन्छ यहाँ जङ्गलमा पनि, त्यही पनि अब हेर्दा हेर्ने टिकटक बनाएर देखिन्छन्, भिडियो बनाएर देखिन्छन्, के होला यस्तो भनेछन् दाइले मन भन्यो कि। त्यही दाइ आएर कुरा गर्थ्यो हामीसँग। त्यसपछि अब जे भयो नि अब त्यस्तो देखेपछि उसलाई अलिअलि त चिसो पस्यो होला नि त पक्कै नि। त्यसपछि बुद्धे आएछ अरे स्यासा गर्दै, हेर त बुद्धे पारी के हो त्यो भने। त्यसपछि बुद्धेले नि यसो हेरेछ अरे। त्यसपछि अब त्यो हेरेपछि अब त्यो त्यस्तो बेला होइन, अब को केटीहरू त्यस्तो घना जङ्गलमा गएर टिकटक बनाउँछ ल, को केटी बस्छ ल भन्नुहोस् त, त्यो त पक्कै नि बस्दैन। त्यसपछि त्यहाँबाट तिनीहरूले के गरेछन् भने झ्याम्म लाएर त्यो बाइक स्टार्ट गरेछन् रे एक गियरमा, बुद्धेलाई बस्न भन्छ। त्यसपछि पछाडि नहेरिकन पुरै एक गियरमा घुवा पारेर सकेको आएका हुन् रे। त्यो एरियामा फेरि उकालो निक्लिँदाखेरि खासै घर पनि छैन रे कि, एउटा घर छ अरे माथिपट्टि, तर त्यो घरमा मान्छे बस्दैनन् रे हेर्नुहोस्। त्यही भएर त्यस्तो गराएर आएका हुन् भन्ने कुरा अर्थे। त त्यति तिनीहरू डराएको त तिनीहरू साथ जान्थ्यो होला यार। त्यो बेला त्यस्तो हो नि त। त्यसपछि गएर यिनीहरू आएर होइन, आएर यहीँ के अरे थुलजर्जिन आएर दिदी घर छ दिपा दाइको होइन र, यो सोलानीतिर थुलजर्जी आएर चाहिँ बसेछन् रे। त्यहाँ आएर त्यहाँ भनेछन् रे, त्यहाँ यस्तो यस्तो देखियो के हो यो भनेर भनेछन् दिपा दाइले। त्यो तपाईँ कुन बाटो आउनुभयो र भनेछन् रे। हामी यतापट्टि खै यता बाटो बिराएर यता आएर आउने बाटो उता आएछौँ भनेर भनेछन् रे त्यहाँ। त्यसपछि ओहो तपाईँ यता ड्राइभर पनि थियो अरे क्या त्यो होटलतिर, होटलमा बस्यो होला सायद त्यहाँ चिया खाने भनेर। त्यो ड्राइभरले भनेछ अरे, ओहो त्यो बाटोमा तपाईँ किन आउनुभयो, त्यो बाटोमा त दिउँसै तर्साउँछ, दिउँसै देखिन्छन्, तपाईँ त रातिमा आउनुभएछ, कस्तो डराउनु भइन्छ, त्यो बाटोमा त हामी कतिखेर हिँड्यौँ, कति तर्साउँछ त्यो ठाउँमा त, ए देखेको देखे गर्छन् भनेर भन्थ्यो। अस्ति भर्खरै त्यहाँ दुईजना केटी झुन्डेर मरेका हुन् भनेर भन्थ्यो अरे कि। त्यसपछि त्यही हो, बेसी त्यो दाइ झन् त्यस्तो भयो भनेर भन्थ्यो कि दाइले हेर्नुहोस्। भनेपछि त अहिलेसम्म मैले त त्यसरी ठिक देखेको छैन, तपाईँले त देख्नुभयो, तपाईँहरूले ए बोन कुरा हेर्नु न देख्नुभयो होला, तर दाइहरूलाई त्यस्तो गरायो कि त्यही हुनु दाइले। त्यही भएर यो मान्छेले भन्छ रातिमा बाइकमा हिँड्ने बाटो त होइन खास भन्ने नि, रातिमा त अब त्यस्तो छ कि अब के भन्ने, बुढापाकाले सही भने हो नि होइन, दिउँसो दिन हाम्रो हो भने रात अर्काको भन्थ्यो नि, त्यो सही भने हो नि कि बुढाहरूले। त्यही भएर त्यस्तो गरायो भनेर भन्थे। त्यहाँदेखि अब त्यो बाटो म चम्केर पनि जान्न, झुकेर गइहाल्ने भनेर भन्थ्यो कि त्यो दाइले। त त्यो सुन्दा पनि झिसिङ्ग गर्थ्यो कि मलाई। त्यही भएर यो यही बाटो आउनु त यही बाटो आयो, तलतिर कतातिर बाटो चाहिँ मिस्टेक गरेर तिनीहरू चाहिँ उता पारीको बाटो गएछन् कि। यहाँ पनि रक गार्डन जस्तो छ कि हेर्नु न, रकै रक ढुङ्गै ढुङ्गा छ नि यहाँ। अरू अर्घाखाँचीको रक गार्डन भन्छन् कर उता, त्यस्तै यहाँ पनि ढुङ्गा ढुङ्गा रहेछ क्या। अब यो लेखा सल्लेरी हामी क्रस गऱ्यौँ भने यहाँबाट लगभग हामी धेरैमा आधी घन्टा पुगिन्छ। अन्त अब सिङ्गल जाँदाखेरि मैले अलिक कुदाउँछु घर। सिङ्गल त म त वहीँ वहीँ त जाने हो, ट्याक्क जुन घुम्ती आएपछि बल्ल अलिकति बिस्तारै ब्रेक हान्दा कटाउने हो, नत्र त यस्तै वहीँ वहीँ त बग्ने, यस्तै बग्ने हो कि, यस्तै बगै हिँड्यो। तर अहिले त अब कुरा गर्दै होइन हल्का हल्का किन कुदाउने भनेर बिस्तारै हिँडेको। लगभग म त्यही 50 मिनटमा टक्क बागदुलाबाट घरै आउँछु कि।
हो कि?
एक्लै आउने हो नि त। अहिले फेरि यस्तो हुन्छ, फेरि ओह्रालो झर्नुभन्दा उकालो निक्लिनु छिटो आइन्छ फेरि हेर्नुहोस्। उकालोमा एक गियर मात्रै हान्ने हो, अरू केही पनि छुनु पर्दैन गर, फर्की घर ल्याउने एक दुई गियरमा। ओह्रालोमा ब्रेक हान्नु पऱ्यो, उता गर्नु पऱ्यो, यस्तै हेर्नुहोस् टर्निङ गर्दा पनि टाइम खान्छ नि। हामी चाहिँ अब यहाँबाट 10 मिनटभित्र चाहिँ हामी अब बागदुलातिर पुग्छौँ साथीहरू।
र यो ठ्याक्कै यो ठाउँलाई के भन्छ भने मलाई पनि थाहा भएन। खरीबोट भन्छ नि? ए, त्यो त खरीबोट कि? ए, ल खरीबोट चाहिँ हामी आइसकेको। हामी चाहिँ फाइनली बागदुलाको पुलमा आइसकेको अवस्था साथीहरू है। अब बागदुला आयो, हामी यहाँबाट चाहिँ युटर्न लिन्छौँ राइट साइडतिर। सो ल यो हो बागदुलाको पुल। भ्यूहरू हेर्नु साथीहरू, अहिले पछि तपाईँलाई मैले भ्यू पनि देखाउँछु है।
बजार। हेर्नुहोस्।